Welcome back in engineering lectures friends. आज फेरि हामी बर्नोलिन्स इक्वेसन इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टको चाहिँ हामी यहाँ पढ्न गइरहेका छौँ। अब यो पनि तपाईँको सोधिराख्ने क्वेसनमा पर्दो रहेछ, इम्पोर्टेन्ट हो। अब यो पनि तपाईँको 5 मार्क्समा एउटा क्वेसन सोधिरहेको हुन्छ। अब योभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। मोस्ट अफ the स्टुडेन्टले यहाँ चाहिँ सब्सक्राइब नगरेको चाहिँ भइरहेको हुन्छ। सो सेयर माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको जहाँ सेयर गरेको र सब्सक्राइब गरेकै मेरो लागि मोटिभेसन हो आगामी दिनमा अझै पनि न्यू न्यू भिडियोज, न्यू टपिकहरूमा, सब्जेक्टहरूमा लिएर आउनलाई। र तपाईँको केही अब आफ्नो ओपिनियनहरू छ अथवा नबुझेको कुराहरू छ भने मलाई तपाईँले त्यो पोइन्ट त्यो कमेन्ट सेक्सनमा तपाईँले आफ्नो मतहरू चाहिँ कमेन्ट्सहरूमा गएर लेख्न सक्नुहुन्छ। म त्यो कुराहरू चाहिँ तपाईँको रिप्लाई पनि गर्ने पूर्ण प्रयास गर्नेछु र तपाईँको के कसो समस्याहरू छ भने त्यो सल्भ पनि गर्ने पूर्णै कम्प्लिटली तपाईँको म ट्राई गर्नेछु। सो यो लगायत हामी अब यो इक्वेसनतिर लागौँ। अब योभन्दा अगाडि तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ भने अब जुन चाहिँ हामीले first order homogeneous differential equation हामीले गरेका थियौँ त्यही प्याटर्नमा तपाईँले अब पढ्नु भएको छ भने त्यही प्याटर्न हो, सिमिलर नै हो, थोरै मात्र तपाईँको डिफ्रेन्सेसहरू पाउनुहुन्छ। जस्तो कि the first order differential equation of the form of, अब यो फर्ममा हामीले योभन्दा अगाडि first order homogeneous differential linear equation जुन चाहिँ गरेका थियौँ त्यसमा पनि हामीले यही प्याटर्न हामीले फलो गरेका थियौँ। यसमा चाहिँ तपाईँको के थियो भने यो बर्नोलिन्स थ्योरममा तपाईँको यो वाइएन भनेर यसमा एक्स्ट्रा आएको छ, where P and Q are the functions of x alone is called the Bernoulli's equation. It can be solve by reducing it to a linear equation. अब reducing it to a linear equation भन्दा यहाँदेखि अब यहाँसम्म हाम्रो योभन्दा अगाडि हामीले गरिसक्यौँ, यो चाहिँ हाम्रो एक्स्ट्रा आयो यो फर्ममा होइन, क्वेसनमा पनि दिएको हुन्छ। अब रिड्युस कसरी गर्ने, वाइको पावर एनलाई यतातिर हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सो कसरी कन्सिडर गर्ने भनेपछि अब तपाईँले यो पनि हल्का तपाईँको नलेज छ भने बेटर हुन्छ, किनभने ठ्याक्कै अहिले हामी जे गर्छौँ होइन, हाम्रो क्वेसनमा पनि हामी यही कन्सेप्ट चाहिँ एप्लाई गर्छौँ ठ्याक्कै। अब तपाईँको यो यसै प्याटर्नमा तपाईँको क्वेसन पनि दिएको हुन्छ होइन। अब सो वाइको पावर यहाँ एन छ होइन, वाइको पावर एन जुन चाहिँ हाम्रो क्वेसनमा पनि दिएको हुन्छ, के गर्छौँ हामी जुन चाहिँ तपाईँ जुनमा वाइको पावर एन हुन्छ होइन, डिभाइड गर्छौँ, डिभाइडिङ बोथ साइड बाई वाइको पावर एन। यहाँ पनि हामीले त्यही गरेका छौँ। सो यहाँ पनि आयो, यहाँ पनि आयो, यहाँ पनि आयो होइन। अब यसलाई रिड्युस गऱ्यो भने अफकोर्स यता यो साइड तपाईँको कटेर क्यू मात्र बस्ने हो, तर यहाँ चाहिँ अब के हुन्छ, यहाँ चाहिँ यो एक्स्ट्रा आयो, यो एक्स्ट्रा आयो होइन। अब चाहिँ यतिसम्म आइसकेको छ भने अब हाम्रो यो जे चाहिँ आएको छ होइन, यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने भिलेट गर्नुपर्ने हुन्छ। भिलेट गर्ने होइन सर्टेन। अब तपाईँको क्वेसन तपाईँले सल्भ गर्नु भएन भने अझै पनि तपाईँको कन्सेप्टहरू क्लियर हुन जान्छ। अहिले चाहिँ अब एउटा सर्फेसली बुझिराख्नुहोस् होइन। अब वाइ यतातिरको तपाईँको यो भिलेट गर्नुभयो, अब यो चाहिँ तपाईँको तलमाथि भएर मात्र प्लस माइनसको चेन्जेसहरू भएको रहेछ। अब त्यसलाई भिलेट गरेर के गर्नु पर्यो, डिफ्रेन्सिएट गरेको छ होइन। डिफ्रेन्सिएट गरेर differentiate with respect to x फेरि त्यसपछि गऱ्यो भने होइन, अब तपाईँको यो फर्ममा आइदिन्छ, डिभी बाई डिएक्स हुन्छ। सो इक्वेसन रिड्युस त योवाला फर्ममा आउँछ, 1 बाई समथिङ गरेर dv by dx P V P into V Q x is equals to Q भनेर यस्तो फर्ममा फाइनली हामीले गर्नुपर्ने हाम्रो क्वेसनमा पनि दियो भने यही प्याटर्न हो, यस्तो फर्ममा आउँछ है। र हामीलाई अब यो फर्ममा आइसक्यो भने हामीलाई चाहेको पनि dv by dx plus P, अब तपाईँको what ever यहाँ त तपाईँको आएको -1 प्लस 1 भनेर आएको छ होइन। अब यसरी यो आएको छ इन्टु भी जुन चाहिँ हाम्रो के थियो डिएक्स बाई डिवाई अथवा डिवाई बाई डिएक्स, जुन चाहिँ हामी योभन्दा फर्स्ट अर्डर लिनियर डिफ्रेन्सियलमा पी इन्टु अब एक्सको ठाउँमा पी इन्टु वाइको ठाउँमा वाइ होइन, अनि त्यसपछि क्यू यहाँ चाहिँ अथवा तपाईँको यो जुन चाहिँ प्याटर्न यतिको मात्र थियो होइन, यसमा अब यो के हुन्छ डिभी बाई डिएक्स ठ्याक्कै तपाईँको कम्पेयर गरेर पढ्नुभयो भने होइन, अब पीको समथिङ इन्टु गरेर इन्टु भी, सो अब इन्टु भी र त्यसपछि क्यूको सर्टेन भएर यसरी आएको छ। सो अब हामीलाई क्वेसनमा पनि त्यसो भए जसरी क्वेसनमा दिएको हुन्छ यही प्याटर्नमा अब तपाईँको वाइको पावर एन अथवा जुन चाहिँ छ त्योबाट डिभाइड गरेर अनि त्यसपछि यस्तै फर्ममा हामीले ल्याउनु पर्ने हुन्छ। अब त्यो फर्ममा आइसक्यो भने फर्दर अब this linear in a v, so its integrating factor IF factor again हामीले योभन्दा अगाडिमा पनि तपाईँको सल्भ गरेका थियौँ, इन्टिग्रेटिङ फ्याक्टर निकालेका थियौँ, इको पावर अब पी इन्टु समथिङ एक्स गरेर निकालेका थियौँ। यहाँ चाहिँ के छ, यहाँ चाहिँ तपाईँको यो छ भीको ठाउँमा, सो यहाँ चाहिँ तपाईँको -1 L plus 1 dx भनेर आयो। सो त्यसपछि हामी के गरेका थियौँ थर्ड स्टेपमा, यो हाम्रो सेकेन्ड स्टेप भयो। फर्स्ट स्टेप तपाईँको सरी, यो चाहिँ हाम्रो फर्स्ट स्टेप भयो, यो चाहिँ हाम्रो सेकेन्ड स्टेप भयो र यो चाहिँ हाम्रो थर्ड, जुन चाहिँ हामीले योभन्दा अगाडि पनि फर्स्ट सेकेन्ड थर्ड गरेर गरेका थियौँ होइन। मैले बारम्बार तपाईँको फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनसँग कम्पेयर गरेर यहाँ तपाईँको भनिरहेको छु, because तपाईँको अब कम्पेयर गरेर पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ जहिले पनि। सो अब तपाईँले त्यो भिडियो हेर्नु भएको छैन, तपाईँको सिलेबसमा छैन भने पनि it's okay हो, तपाईँ यहाँबाट बुझ्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ जिरोदेखि नै भन्नेछु। अब थर्ड स्टेपमा तपाईँको के थियो भने V into IF which is integrating factor यहाँबाट हामी जुन निकाल्छौँ होइन। अब V into IF is equals to अब ठ्याक्कै यो तपाईँको क्यूको भयो, IF भयो, डिएक्स प्लस सी भनेर यो हाम्रो फाइनल इक्वेसन चाहिँ यसरी गरेर आउँछ। अब यो चाहिँ तपाईँको सर्फेस डीको लागि भयो होइन, यो एउटा प्याटर्न हुन्छ, यसरी दिएको रहेछ भनेर हुन्छ। अब ठ्याक्कै अब हामी अझै पनि डेप्थ नलेजको लागि अथवा तपाईँको कन्सेप्चुअलको लागि हामी तपाईँको इक्जाम्पल्समै जान्छौँ। इक्जाम्पल्स अब तपाईँको पहिला सिम्पलदेखि हामी स्टार्ट गर्छौँ होइन, बेसिक नलेज तपाईँलाई होस्, अनि त्यसपछि फर्दर हाम्रो अब पास्ट क्वेसन, इम्पोर्टेन्ट क्वेसनदेखि लिएर तपाईँको जे जति छ म तपाईँको कभर गर्ने पूर्ण प्रयास गर्नेछु। होप तपाईँ बुझ्नुहुन्छ, किनभने तपाईँको एकचोटि कन्सेप्ट क्लियर भएको छ भने जस्तोसुकै क्वेसन तपाईँले इजिली गर्न सक्नुहुन्छ। मलाई यो पूर्ण विश्वास छ र यस लगायतै हामी यसको अब इक्जामतिर लागौँ। जस्तो कि अब यो क्वेसन तपाईँको हेर्नुभयो भने आयोगको इक्जाममा सोधिसकेको छ, ब्याक इक्जाममा, रेगुलरमा पनि सोधिरहेको हुन्छ। सो एउटा पहिला तपाईँको सिम्पल क्वेसनबाटै स्टार्ट गरौँ तपाईँको कन्सेप्टको लागि। अब यो तपाईँको क्वेसन दिएको छ भने यसको सल्युसनतिर लागौँ। यसलाई के गर्नुपर्ने हुन्छ हाम्रो अब dy by dx अब इक्वल्स उता पहिला एकचोटि रिपिट क्वेसन लेखौँ, y tan x minus y square sec x। Dy by dx हामीलाई के थियो, यतापट्टि तपाईँको यो y उतापट्टि हुनु भएन, y उतापट्टि q मात्र हुन्छ हाम्रो होइन। सो हामी के गर्छौँ, यो वाइलाई यतापट्टि ल्याउँछौँ, minus y tan x equals to minus y square sec x। अब हाम्रो के थियो, हामीले योभन्दा अगाडि हेरेको थियौँ डिभाइडिङ बोथ साइड बाई वाइको पावर एन। सो वाइको पावर एन यहाँ के छ, वाइको पावर एनले हामी के गर्छौँ, सबै साइड डिभाइड गर्छौँ। So dividing both side by y square we get, किनभने y को एन वाइएन जुन चाहिँ हामीलाई दिएको थियो, वाइएनबाट हामीले के गरेका थियौँ भर्खरै सबै साइड डिभाइड गरेका थियौँ। सो y को एनवाला के छ, y को एनवाला स्क्वायर छ होइन यहाँ चाहिँ। सो त्यसै लागि अब हामी सबै साइड डिभाइड गर्छौँ, 1 बाई y square यहाँ हुन्छ अनि dy by dx minus y tan x by y square is equals to minus y square sec x by y square। यो भयो। अब हामी सबै साइड y को पावर n बाट डिभाइड गरिसकेका छौँ। अब यतापट्टि हाम्रो के हुन्छ, यतापट्टि त अब एकचोटि फेरि यसलाई लेख्दाखेरि y 1 by y square को y square dy by dx minus tan x by y मात्रै बच्यो, कट भयो, is equals to minus y square y square cut भयो, sec x भयो। यसलाई इक्वेसन के गर्छौँ, 1 मान्छौँ हामी। अब हामी लेट गर्छौँ, let 1 by y is equals to v। अब 1 by y is equals to v नै हामी किन लेट गरे जस्तो पनि क्वेसन होला होइन, एराइज भएको। हामीलाई के गर्नु छ, हामीलाई के थाहा छ, यतापट्टि जुन चाहिँ छ हामीलाई यहाँ चाहिँ dv by dx ल्याउनु छ होइन, dv by dx ल्याउनु छ। यहाँ के गर्नु छ, समथिङ हुन्छ इन्टु भी गर्नु छ र यहाँ अब तपाईँको अब जे छ त्यो छँदैछ आउँछ। सो यहाँबाट हाम्रो यो फाइनली के हुन्छ, हामीलाई हाम्रो यहाँबाट हाम्रो पी आउँछ समथिङ फर्दर लास्टमा होइन, यहाँबाट क्यू आउँछ। त्यसो भए अब भी इन्टु जे इन्टु समथिङ हुन्छ त्यो भनेपछि पी हुन्छ होइन, यति हामीलाई रफली थाहा छ। तर यहाँ अब हेर्नुहोस् त, 1 बाई सुरुमा त अब यो फर्स्ट डेरिभेटिभ भयो होइन, यत्तिकै त अब dy by dx 1 by y square equals यसरी त लेट गर्ने प्याटर्नै होइन होइन, which is equals to हामी तपाईँको डिभी बाई डिएक्स हामीलाई चाहिएको छ भने डाइरेक्टली यस्तो लेट गर्न मिल्छ, यस्तो डाइरेक्ट मिल्दै मिल्दैन नि, यसरी लेट गर्ने यो प्याटर्नै होइन, एउटा यो रफली भने हो है, कतिपय स्टुडेन्टलाई थाहा हुन सक्छ। यो तपाईँको रफ भयो यतातिर। अब त्यसरी त मिल्दै मिलेन। त्यसो भए अब हामीलाई यतातिर जुन चाहिँ चाहिएको छ होइन 1 बाई वाई स्क्वायर, कुनै पनि डेरिभेटिभ 1 बाई why गरे लेट गऱ्यो भने भी गऱ्यो भने होइन, भी गऱ्यो भने अब हामीलाई के थाहा छ, यो भनेपछि त -1 यस्तो त हो नि होइन, यसलाई तल लेख्यो भने पोजिटिभ हुने हो। सो अब हामीलाई फर्मुला एउटा अझै पनि के थाहा छ भने d by dx derivative भयो भने तपाईँको x को पावर n छ भने यो n अगाडि आउँछ इन्टु x n minus 1 हुन्छ, यो हामीलाई थाहा छ। त्यसो भए अब 1 बाई y यो हामीले लेट गऱ्यो भने is equals to भी, अनि पो अब यसलाई फर्दर हामीले differentiate with respect to x गऱ्यो भने, विथ रेस्पेक्ट टु x गऱ्यो भने x किन, किनभने यहाँ तल x छ है, यहाँ पनि x छ, यहाँ पनि x छ, सो x गर्नु पर्यो। सो d by dx गऱ्यो भने 1 बाई y or y को पावर -1, एउटै कुरा हो, दुइटै लेख्ने प्याटर्न, dv by dx। अब यसलाई डिफ्रेन्सिएट गर्दा के हुन्छ, y by y square, यो सेम यही फर्मुला लाग्यो हो, यो तपाईँको +2 लेभलको कुरा हो, सो मैले लेखिराखिनँ, तपाईँको ठ्याक्कै डेरिभेटिभ यहीँ आउँछ। अनि त्यसपछि dy by dx अनि यतापट्टि के हुन्छ dv by dx, यो इक्वेसन 2 भनौँ। सो अब हामीलाई यहाँतिरको भ्यालु dv by dx ल्याउनको लागि अब एउटा यो चाहिँ अब हामीले क्लेभरली हेऱ्यौँ होइन, यहाँ चाहिँ अब 1 बाई y ठ्याक्कै पुट गऱ्यो भने is equals to v, of course यहाँ भी इन्टु भी नै चाहिरहेछ। सो अब जहिले पनि हामीले त्यसो भए लेट गर्दाखेरि जेनरली यहाँभन्दा नि यहाँको अलिकति हेऱ्यो भने मेबी सजिलो हुन्छ होला जस्तो लागिरहेछ। नेक्स्ट अब क्वेसनहरूमा पनि हामीलाई यो हामी ट्रिक चाहिँ तपाईँको युज गर्न सक्छौँ। सो 1 बाई y यस्तो भ्यालु हामीलाई यहाँ पुट लेट गर्नु छ होइन, यहाँ यस्तो भ्यालु जहिले पनि हामी लेट गर्छौँ, जहिले पनि भीमै गर्ने फेरि, किनभने हामीलाई इक्वेसन प्याटर्न भीमै फर्ममा चाहिरहेको हुन्छ। यहाँ पनि डिभी बाई डिएक्स, यहाँ पनि v is equals to q भनेर समथिङ आएको हुन्छ, क्यूको भ्यालु यो इक्वल्स टु क्यू भनेपछि क्यूको भ्यालु समथिङ हुन्छ है। सो हामीलाई जहिले पनि यस्तो कुरा लेट, यस्तो लेट गर्ने जसले के ल्याओस्, यस्तो फर्ममा ल्याओस् यस्तो। अब मैले 1 बाई why let गरेँ, सो 1 बाई y square आयो है। अब मेबी तपाईँको यहाँ चाहिँ अब लेट है, लेट इक्जाम्पलको लागि यहाँ मैले इक्जाम्पल होइन, क्वेसनमा यहाँ चाहिँ तपाईँको sec square x dy by dx minus अथवा प्लस जे पनि भन्दा हुन्छ, अहिले इक्जाम्पल त हो होइन, tan x into y is equals to something छ भने अब मलाई यहाँ चाहिँ यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, dv by dx को फर्ममा प्लस यहाँ into v is equals to गऱ्यो भने यहाँबाट मेरो p आउँछ, यहाँबाट मेरो q आउँछ, जे पनि हुन्छ होइन। सो यो प्याटर्नमा जहिले पनि लगाउनु पर्ने छ। सो अब लेट त यहाँ पनि गर्नु पर्यो, मलाई dy by dx त चाहिएको छैन, मलाई त यहाँ dv by dx बनाउनु छ भने म के गर्छु अब त्यसो भए मलाई यहाँ पो बनाउनु छ नि होइन, तर बनाउनु यसलाई छ तर हेर्नु यसलाई छ। त्यसो भए म के गर्छु, लेट गर्छु यहाँ चाहिँ let v is equals to tan x। ल v is equals to tan x गऱ्यो भने के हुन्छ, अब डेरिभेटिभ गऱ्यो भने dv by dx equals to sec square x आउँछ। सो यहाँ त रहेछ sec square x होइन। सो अब मलाई यहाँ यस्तो कुरा लेट गर्नु पर्यो, यस्तो कुरा मैले यहाँ लेट गरेँ जसलाई डेरिभेटिभ गर्दा मलाई यो कम्पोनेन्ट यहाँ चाहिँ भएको कुराको चाहिँ जे पनि होस् त्यो त्यसको रिजल्ट आओस्। मैले लेट यहाँ यस्तो कुरा गर्छु जसले गर्दा यहाँको चाहिँ ठ्याक्कै डेरिभेटिभ गर्दा कुरा म्याच होस्। त्यसै लागि हामीले के गरेँ, यहाँ चाहिँ 1 बाई y square थियो, त्यसको लागि 1 बाई y let गरेँ, जसलाई डेरिभेटिभ गरेर 1 बाई y square आउँछ। होप तपाईँले बुझ्नु भएको होला मेन कन्सेप्ट। यो कुराहरू मैले विशेष अलि धेरै टाइम दिएर तपाईँलाई बुझाइराखेको छु, because की कन्सेप्टहरू यही कुराहरू हो। तपाईँको बुझ्नुभयो भने तपाईँले फर्दर जस्तो सुकै क्वेसन आफैले गर्न सक्नुहुन्छ। सो अब यति स्टेप इक्वेसन 2 सम्म हामी आइसकेका छौँ। अब फर्दर यसको चाहिँ अब फर्दर अगाडि प्रोसेसतिर लागौँ। सो यतिसम्म हाम्रो इक्वेसन 2 सम्म हामी आइसकेका छौँ। अब हामी अनि यहाँ लेट गरेको पनि हामीलाई थाहा छ। अब के गर्छौँ, इक्वेसन 1 मा हामी जान्छौँ। From equation 1 we can write, अब हामी यहाँ चाहिँ के छ, 1 by y square dy by dx होइन। यो भनेपछि तपाईँको 1 by y square dy by dx भनेपछि dv by dx लेख्न मिल्यो। फ्रम इक्वेसन 1 and 2 पनि लेखौँ, फ्रम इक्वेसन 1 and 2।
हैन। सो यहाँ त यसको ठाउँमा त्यसो भए डिभी बाई डिएक्स लेख्न मिल्यो, तर अगाडि के छ अब तपाईको माइनस पनि आउँछ, सो माइनस पनि तपाईले लेख्नुपर्ने हुन्छ। यहाँ स्क्वायर गर्दा 1 बाई समथिङमा यहाँ हाम्रो माइनस छुट्या छ अहिले चाहिँ हैन, माइनस पनि यहाँ, सो यहाँ माइनस हुन्छ तपाईको माइनस इन्टु मल्टिप्लाई भएर अगाडि आउने हो। सो अब हामी यहाँ चाहिँ यसको ठाउँमा के लेख्छौँ from equation 2 and 1। त्यसो भए ठ्याक्कै यहाँ चाहिँ हामीले के लेख्न मिल्यो, यहाँ चाहिँ डिभी बाई डिएक्स लेख्न मिल्यो। सो यहाँ चाहिँ माइनस त छँदैछ डिभी बाई डिएक्स। अब चाहिँ यहाँ के छ tan x by y हैन, 1 by y into tan x खासमा यस्तो छ। सो 1 बाई y हामी के लेट गरेका छौँ, भी लेट गरेका छौँ। सो यहाँ भी भयो into tan x is equals to minus sec x, यतिसम्म भयो। अब तिनटै साइडमा हाम्रो नेगेटिभ छ भने यसलाई अब हामीले के गर्न मिल्यो, यसरी लेख्न मिल्यो dv by dx plus v into tan x equals to sec x। यो हाम्रो इक्वेसन 3 भयो। सो इक्वेसन 3 सम्म हामी आइसकेका छौँ। यो हाम्रो फर्स्ट स्टेप नै हो। अब तपाईले फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसनको पढ्नु भएको छ, हेर्नु भएको छ भने हामी ठ्याक्कै त्यो चाहिँ हाम्रो कतै न कतै यहाँबाट स्टार्ट हुन्थ्यो। सो योभन्दा अगाडि गरेको अलिकति हाम्रो एक्स्ट्रा प्रोसेस बढ्न जान्छ। बर्बोलिन्स थ्योरममा चाहिँ, बर्बोलिन्स इक्वेसनमा चाहिँ हाम्रो एक्स्ट्रा तपाईँको प्रोसेसहरू भनेपछि योभन्दा अगाडिसम्म हामीले जे जे गऱ्यौँ त्यो चाहिँ अलिकति वाइको पावर एनबाट डिभाइड गरेर अनि त्यसपछि फर्ममा ल्याउने होइन, डेरिभेटिभ गर्ने, त्यो भनेपछि हाम्रो एक्स्ट्रा स्टेपमा गइदिन्छ। अरू चाहिँ अब यहाँबाट तपाईँको सेम नै छ, कम्पेयर गर्दा सेम नै हुन्छ। तपाईँको केही अब तपाईँको डिफ्रेन्सेसहरू तपाईँले इन्टिग्रेटिङ फ्याक्टर निकाल्नुभन्दा लिएर तपाईँको अरू इक्वेसनहरूमा भ्यालु पुट गर्नेहरू तपाईँको सेम नै हुन जान्छ। तपाईँ अब कम्पेयर गरेर मजाले बुझ्न सक्नुहुन्छ। अब यहाँसम्म हाम्रो आइसकेको छ भने अब के हुन्छ यहाँबाट हाम्रो this is linear form p is equals to tan x and q is equals to sec x। Q भनेपछि sec x आयो यहाँबाट, p भनेपछि tan x आयो। यो दुइटै हाम्रो भ्यालु आइसकेको छ। सो अब के गर्नु पर्यो, स्टेप 2 मा स्टेप 1 आइसक्यो, स्टेप 1 सम्म हाम्रो भइसक्यो। स्टेप 1 यही थियो हैन, स्टेप 1 यहाँ भनौँ, स्टेप 1 भनौँ। स्टेप 2 मा के गर्ने, इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने। IF is equals to e को power integration p into dx। Same formula, यही फर्मुला हामीले योभन्दा अगाडि पनि युज गरेका थियौँ। So IF is equals to e को पावर p भनेपछि tan x into dx। So यहाँबाट हाम्रो के आयो, e exponential log sec x। Log र एक्सपोनेन्सियल कट भएर हाम्रो के आउँछ, sec x। So हाम्रो IF आयो, integrating factor is equals to sec x। यो हामी इक्वेसन 4 लेट गरौँ। अब यसपछि हामीलाई के गर्नुपर्ने हुन्छ भने फाइनल्ली अब जुन चाहिँ एउटा फाइनल इक्वेसनमा हामीले जुन चाहिँ लेखेका थियौँ जेनरल इक्वेसनमा, त्यो चाहिँ त्यसमा चाहिँ अब फेरि हामीले पुट गर्ने from general solution भनौँ, we can write. यहाँबाट के हुन्छ हाम्रो formula, v into IF is equals to integration q into IF into dx। यो भयो हाम्रो जेनरल सल्युसनको equation, which is equation 5 पनि भन्न सक्छौँ हैन। अब चाहिँ के गरौँ हामी यहाँ ठ्याक्कै पुट गरौँ, v into IF के आएको छ हाम्रो, IF sec x is equals to integration q के आएको छ, q हाम्रो sec x नै छ, sec x छ इन्टु IF छ sec x into dx। अब v into sec x is equals to यहाँबाट के हुन्छ, sec square x into dx। अब इन्टिग्रेसन गर्नु पर्दा यहाँबाट v into sec x हुन्छ यतापट्टि, एज युजुअल सेम नै छ जे छ त्यो। अब integration of a sec square x हामीलाई थाहा छ, Tan x हुन्छ प्लस सी। तर अब यो चाहिँ स्टिल भीको फर्ममा छ, यसरी भीको फर्ममा छोड्न मिल्दैन होइन। अब भी जे छ तपाईँको क्वेसनमा चाहिँ जस्तो एक्स छ वाइ छ दिएको भीको फर्ममा त हामीले पोलेट गरेर भी बनाएको, इन्क्लुड यहाँसम्म भी समथिङ गरेर होइन, क्वेसनमा चेन्ज प्याटर्न गरेर गरे। सो जे तपाईँको भ्यालु दिएको हुन्छ, सो प्याटर्नमा दिएको हुन्छ क्वेसनमा, त्यसरी हामीले लास्टमा पनि त्यसरी नै इन्डिङ गर्ने बेलामा चाहिँ हामीले रिटर्न गर्नुपर्ने हुन्छ भ्यालु। सो अब त्यसको लागि हामी के गर्छौँ, अब रिटर्न गर्छौँ होइन। त्यसको लागि अब restoring value of v into above equation पनि लेट गर्दा हुन्छ तपाईँको। जस्ट लाइक यसलाई अब इक्वेसन 6 भन्नुभयो भने अब इक्वेसन 6 भयो इन्टु एभब अथवा into equation 6 we get, यसमा गर्दाखेरि अब तपाईँको के थियो, v is equals to 1 by y हामी लेट गरेका थियौँ। तपाईँकोलाई सो पल्टाएर पछाडितिर हेर्नुभयो भने v is equals to 1 by y हामीले लेट गरेर त्यसपछि गरेका थियौँ। सो अब यहाँबाट तपाईँको भीको ठाउँमा के हुन्छ, 1 by y into sec x, sec एक्सको ठाउँमा is equals to tan x plus c, which is equation 7 पनि भन्न सकिन्छ अथवा our final required solution जे चाहिँ हामीलाई चाहिरहेको थियो। सो तपाईँको यो हो प्याटर्न चाहिँ गर्नुपर्ने तपाईँको बर्नोलिन्स थ्योरमको, बर्नोलिन्स इक्वेसनको चाहिँ। सो अब तपाईँको कन्सेप्टहरू चाहिँ क्लियर भएको होला, because अब योभन्दा अगाडिको तपाईँको अरू अरू भिडियो अथवा तपाईँको हेर्नु पनि भएको छैन भने it's okay, तपाईँको स्टेप वाइज तपाईँले गर्न सक्नुहुन्छ, बुझ्नु भएको होला म आशा बोकेकी छु। र यस लगायत च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी दिनमा पनि तपाईँको लागि म न्यू न्यू टपिकहरूमा र सब्जेक्टहरूमा भिडियोजहरू लिएर आउनेछु। सो तपाईँको कुनै पनि अब भिडियोजहरू मिस नहोस् त्यस लागि चाहिँ नोटिफिकेसन तपाईँले अन गरिदिनु पर्ने हुन्छ। सो जुनसुकै तपाईँको भिडियो आओस् तपाईँले फर्स्टली तपाईँले थाहा पाउनुहोस् नोटिफिकेसनको हेल्पबाट। र यस लगायत तपाईँको च्यानलमा अहिलेसम्म तपाईँले भिडियो हेरिदिनु भयो त्यसको लागि thank you and thank you for watching my video.